सुशीला घोप्टो परेर रुन थाली। त्यसका कुरा सुनेर म अलमल्ल भएँ। यत्रो सारा घटनाको सूत्रधार त मेरै प्यारी सखी पो रहेछ। तर त्यसले कहिले पनि कृष्णप्रति त्यति गहिरो प्रेम वा आसक्ति देखाएकी थिएन र मैले नै सुशीलालाई मेरो भित्री मनको कुरा भनेकी थिएँ। सुशीला, अब जे भयो भयो, त दुःख नमान। संसारमा भइरहने घटना दुर्घटनामा तत्कालीन कारणले कसैलाई दोषी देखाउँछ, तर वास्तवमा त्यो कुनै एक व्यक्ति वा विषय मात्र त्यसको दोषी हुँदैन। कति पहिलेदेखिका परम्पराले त्यहाँ भूमिका खेलेको हुन्छ। ठिकै हो, हामीबाट भुल भएको हो, तर यो भुल बनाइएको परम्परा र संस्कृतिको सापेक्षतामा मात्र हो। हाम्रो सामाजिक मान्यताले स्त्री र पुरुषबीचको सम्बन्धलाई विवाहपूर्व कठोर अनुशासनमा राखेको हुनाले नै यो यस्तो भएको हो। यदि युवा युवतीबीच यस्ता पुरातन अनुशासन थिएन भने आज हामीले यो अवस्था भोग्नुपर्ने थिएन। तैँले भुल भएको सम्झे पनि त्यो यथार्थमा भुल थिएन। त्यसो भए तिमीले मलाई क्षमा गर्यौ त राधा? सुशीलाले टाउको उठाएर भिजेका आँखासँगै मलाई हेर्दै सोधी। मैले भने, तिम्रो अपराध के थियो र? मेरी समवयकी सखी हो। मलाई एउटा सुन्दर युवकप्रति रुचि बढिरहँदा त्यही भाव तिमीमा नआउने कुरा असम्भव थियो। तिमीले कृष्णलाई मन पराउनु, चाह गर्नु, तिमीसँग घुलमिल हुन खोज्नु स्वाभाविक हो। त्यो रात कृष्ण र मेरो एकान्तता असामाजिक पनि हो। हामीले तिमीहरूलाई छाडेर त्यसरी अल्पिनु नहुने। मलाई लाग्छ सुशीला हामीबाट जानी नजानी भावुकतावश केही अमर्यादित कामहरू भए, जसको परिणाम यो हाम्रो वर्तमान। तर अब हामीले यस अवस्थाबाट हाम्रो समाजलाई मुक्त गर्नुपर्छ। भन त मैले ज्ञानी जस्तो भएर भने, सुशीला सम्झाए पनि, तर म भित्र त्यत्रो ठुलो आत्मबल थिएन। म आफ्नै घरमा नजरबन्द भएर आजै मात्र मुक्त भएकी थिएँ। मन धेरै कमलो छ, अनियन्त्रित पनि। मलाई आफैलाई काबुमा राख्न कठिन भएको थियो। मैले सोधेँ, अनि अचेल कृष्ण कहाँ छन्, के गर्छन् त? विशाखाले भने, कृष्ण अवस्था झन् बेहाल छ। उनी एक्लै वन वनमा डुल्छन्, वियोगी धुन बजाउँछन्, गाउने रुने गरी मुरली फुकिरहेका हुन्छन्। सुदामासँग भेट भएको थियो हिजो। तिनी भन्थे कृष्ण एकदम एकान्त प्रिय भएका छन् र तिनका चकचक छटपट सबै गायब छन्। तिमीहरूले रात्रि वनभोजमा कस्तो बवाल गर्यौ? सुदामा धेरै चिन्तित छन्। कृष्णका सबैभन्दा प्रिय सुदामा कृष्णका दुःख देख्न सक्दैनन्, तर तिनी पनि कृष्णको मुख खोल्न सकेका छैनन्। कृष्ण किन त्यति मोहन छन्, उनले के सोचिरहेका छन् भन्ने थाहै भएको छैन। उनले अझ थपे, हामीले यति चाँडै कृष्णसँग भेट गर्नु हुँदैन। गाउँले शान्त हुन दिनुपर्छ, गाउँले कुरो बुझ्नुपर्छ। तिमीहरू सुशीला मात्र कहाँ, हामी 37 जनालाई नै अहिले घर घरमा कैद गरिएको छ। आपसमा हाम्रो भेट हुन सकेको छैन, कसैले घरबाट निस्कने दिएको छैन। तर यो त साह्रै अन्याय भयो नि विशाखा। मलाई सबैभन्दा ज्यादा माया लाग्यो यशोदाको। यो बुढेसकालमा आएर तिनको अस्तित्वमाथि नै औँला उठाउनु कति घोर अन्याय थियो। कृष्ण आज आएर कालो रूप नमिलेको भएका होइनन्, जन्मदै तिनी त्यस्तै थिए। ती शङ्काहरू त्यति बेलै जाहेर हुनुपर्ने। यत्रो वर्षपछि आज कतालाई न्यु पाउँ भइरहेका बेला सानो कुरालाई लिएर समाजले आफूलाई यति तल नझार्नुपर्ने। मलाई जसरी भए पनि एकपल्ट कृष्णलाई भेट्ने मन थियो। तिनी गोपदेवीको रूप धारण गरेर मलाई भेटिरहन्थे, तर गाउँमा एकाएकी यो हल्ला भएपछि त्यो पनि बन्द भएको छ। मेरा प्यारा कृष्ण आज एक्लै समाजसँग जुधिरहेका छन्। तिनका साथी कोही छैनन्। उनी यस्तो नराम्रो प्रसङ्गले थिचिएका छन् जसका बारेमा कुरै गर्नु पनि लाजमर्दो छ। उनी स्वयं केटीहरूसँग अनैतिक सम्बन्धले आलोचित छन् र त्यो आलोचना उनकै मातासम्म तन्किँदै उनको जन्ममाथि नै प्रश्न चिन्ह बनेको छ। मैले अनेक जुक्ति गर्दा पनि कृष्णसँग भेट गर्न सकिनँ। आखिर त्यही घटना नै कृष्णसँग हाम्रो दीर्घ वियोगको कारण बन्यो। नन्द राईले गाउँको दबाब खप्न नसके आफ्ना प्यारा छोराहरूलाई गाउँबाट टाढा राख्ने निधो गरेछन्। कृष्ण र बलराम मथुरा जाने भन्ने कुरा सारा ब्रजभरि नै व्याप्त भयो। धेरै आमा बाबुले आफ्नो शिरबाट ठुलो बोझ हटेको अनुभव गरे, तर हामी छोराछोरीहरूको मनमा पनि वियोगको डर लाग्दो कालो छाया प्रवेश गर्यो। जता पनि कृष्ण कृष्ण देख्थ्यौँ हामी। तिनको अनुपस्थिति हामीलाई खल्लो थियो। हामी कसैले आँट गर्न नसकेका काम तिनी एक्लै कति सजिलै गरिदिन्थे। तर विद्या अध्ययन गर्न जाने कुरालाई हामीले नराम्रो मान्नु हुने पनि थिएन। बुद्धिले जति नै तर्कपूर्ण व्यापारिक कुरा सोचे पनि मन बुद्धिको नियन्त्रणमा हुँदो रहेनछ। भित्र कहाँ चिसो भएर आउँछ, संसारै विरक्त लागेर आउँछ। अब यसदेखि उता बाँच्नुको औचित्य समाप्त भए नै लागेर आउँछ। कृष्णका सम्बन्धमा सम्झन, कुरा गर्न र तिनीप्रति आफ्नो साक्ष्यभाव व्यक्त गर्न अब मलाई कुनै लाज, डर, धक केही पनि थिएन। मैले एक दिन खुलेर भनिदिएँ आमालाई, आमा हजुर भन्नु अब मलाई कुनै शरम छैन। म कृष्णकी प्रिय हुँ। तिनी बाहेक मेरो अब जीवनमा अरू कोही आउन सक्दैन। कृष्ण जो हुन्, जस्ता हुन्, जता जाउन्, अब म तिनी बाहेक अरू कसैको प्रतीक्षा गर्दिनँ। आमा मेरो कुरा सुनि केही बोल्नु भएन। मेरो अनुहार एकहोरो हेर्नुभयो। लामो मौनतापछि बिस्तारै मसिनो आवाजमा बोलेको सुने, तिम्रो उमेरमा मैले पनि यस्तै निर्णय लिन सकेकी भए कस्तो हुन्थ्यो होला। आमाको कुराले म झसङ्ग भएँ, तर प्रश्न गर्न सकिनँ। उहाँ केही भित्री कुरा आफैसँग गरिरहनु भएको थियो। कता कता उहाँका आँखाका कोष कोषमा आँसु किनार लागे झैँ देखेँ। मैले भने, कृष्ण विद्या अध्ययनका लागि मथुरा जाँदैछन् रे। उनी जहाँ जाउन्, तर म उनकै प्रतीक्षा गर्छु। मलाई हजुरले सघाउनुपर्छ। छोरी, हामी नारीहरू कहाँ त्यत्रो हट लिन सक्छौँ? पतिको अघि हाम्रो हटको के अर्थ? तिम्रो पिताको निर्णय म बदल्न सक्ने जस्तो लाग्दैन। फेरि तिम्रो पिताको जिम्मामा सारा व्रत छ। उहाँ आफ्नो खुसीले जे पनि निर्णय गर्न सक्नुहुन्न। हाम्रो घरभित्रको जीवन पनि निजी छैन। हाम्रा एक एक पारिवारिक घटना र विषयहरू ब्रजवासीको प्रतिष्ठासँग जोडिएको हुन्छन्। अन्तसम्म म तिमीलाई मद्दत गर्न सक्ने जस्तो लाग्दैन बाबा। उहाँ जुरुक्क उठेर हिँड्नुभयो। मैले आज आमामा अनौठो द्वन्द्व देखेँ। उहाँले आफ्नो कुनै पुरानो अतीतलाई नजिकबाट स्मरण गर्नुभयो झैँ लाग्यो। वर्तमान जीवनप्रति कर्तव्य मात्र गरिरहेकी, तर आफ्नै जीवन त कहाँ अन्धकारमा छाडेर आए झैँ देखेँ उहाँलाई। पिता विष भानुकी पत्नी भएर पनि आमा अन्य कसैको प्रिय भएको मैले अनुभव गरेँ। कृष्णको मथुरा जाने सम्पूर्ण तयारी पुरा भएछ। विशाखा प्रत्येक दिन मलाई ती समाचार सुनाइरहन्थे। सुशीला आफ्नै भित्र पश्चातापले डुबेकीले सुशीलाको ठाउँमा अब विशाखाले लिएकी थिए। सुशीला अब पहिला चाहिँ चञ्चल थिएन। उनमा अत्यधिक गम्भीरता बढेको थियो। ऊ आमा बाबु र समाजबाट अलिक त्रसित थिए। मेरा घरसम्म आउन पनि अब उनलाई आँट थिएन। त्यसलाई मैले कति नै सम्झाएर पहिलाकी जस्तै पार्न खोज्दा पनि सकिनँ। विशाखाले एक दिन खबर ल्याई, कृष्ण मथुरा जानु अघि तिमीसँग भेटेर जान्छन् रे। उनले भनेका छन्, राधा भनेको तिमी मात्र होइनौ रे, उनको जीवनको अभिन्नता पनि हो रे, उनको बाँच्नुको उद्देश्य र प्रेरणा तत्त्व समेत राधा हो रे। त्यसैले तिमीले उनका लागि सदा वियोग गरी चिन्ता नगर्नु, तिमी सधैँ प्रसन्न रहनु भनी खबर पठाएका छन्। एकाएक हृदय प्रसन्न भयो। मनको गह्रौँ भारी कतै बिसाए झैँ। मलाई यत्रो घटनापछि तिनी के सोच्छन्, तिनको मौनताको अर्थ के छ? तिनी मेरा पिता वृषभानुसँग रिसाएर मलाई नै पो बिर्सेलान् कि भन्ने डर लागेको थियो। तर खबरले कृष्णमा कुनै हलचल नआएको खबर पाएर सन्तुष्ट भएँ। मथुरा जाने भएपछि गाउँभरिका समकालीन साथीहरूमा ठूलो वियोगमय आँसु थियो। कृष्णको मथुरा जाने कुराले सबैभन्दा धेरै दुखी हुने युवक थिए सुदामा। एक गरिब ब्राह्मणका अपाङ्ग छोरा सुदामा कृष्णका सबैभन्दा प्रिय मित्र थिए। कृष्ण जहाँ जाँदा पनि तिनलाई सँगै लान्थे, मद्दत गर्थे। कृष्णको करुणा पाएर सुदामा पनि हामी सरह नै आत्मबलयुक्त भएका थिए। उनलाई आफ्नो आर्थिक हीन भावनाले कुनै प्रभाव पारेको थिएन। एक दिन तिनले मलाई भने, राधा तिमीलाई परेको पिर मैले बुझेको छु। अहिले हामी कृष्णलाई रोक्न पनि सक्दैनौँ। उनी हाम्रा प्रिय हुन्। उनले धेरै ज्ञान हासिल गरेको, ठूलो मान्छे भएको, चारैतिर कीर्ति फैलाएकोमा हामीले खुसी मान्नुपर्छ। कृष्ण त्यस्ता निष्ठुरी छैनन्। मैले भने, कृष्णको सफलताका लागि हामीले जन्म जन्मान्तर पर्खन सक्नुपर्छ। तिनलाई यो ठूलो संसारमा तिमी एक्लै छैनौ भन्ने हामीले ज्ञान दिनुपर्छ। सुदामा, तिमी कृष्णलाई एकपल्ट मलाई भेट्नु भन न। कृष्ण त मदेखि टाढा भागे झैँ गरिरहेका छन्। उनले भने, राधा तिमीलाई नभेटी जाँदैनन् रे, उनले मलाई भनिसकेका छन्। नभन्दै एक दिन कृष्ण मलाई भेट्न घरमै आए। कृष्णलाई सरासर आएको देखेर म डरले लगलग कामे। पिताले देख्नुहोला भन्ने कुराले भित्र कहाँ थरथर भयो। तर कृष्ण कुनै धोक नमानी सरासर आइरहे। परेबाट सबैले देखे तिनी आउँदै गरेको। आफ्नो कोठाको झ्यालबाट आमा बाबाले पनि देख्नुभयो। काम गरिरहेका नोकर चाकरहरूले आफ्ना कर्मस्थलबाट देखे। मसँग बसिरहेका सखीहरू विशाखा, बिन्दा, मातृका, तिलोत्तमा, उर्मिला र सूचीहरूले पनि देखे। म बसेकै ठाउँमा लाटिए जस्तै भएँ। मलाई आफ्नो अवस्थिति नै विस्मृत हुँदै गए झैँ लाग्यो। लाज, डर, पीडा, खुसी सबै एकैसाथ थिए। कृष्ण मेरा घरमा निर्धक्क आउँदै थिए। कति महान कुरा। तिनी मेरा प्रेमीका रूपमा मेरै घरमा बाबु आमाका सामु थिए। कति लाज लाग्दो कुरा, कति डर लाग्दो पनि। ती यत्रो लामो अन्तरालपछि आज मलाई भेट्न आउँदै थिए। कत्रो खुसीको कुरा। तर तिनी अब ब्रजलाई अन्तिम नमस्कार गरी लामो समयको लागि मथुरा जाँदै थिए। कति पीडादायी वियोगको सङ्घार पनि। तर जे जे भए पनि तिनी मेरा सामु थिए, मेरै अगाडि। चन्द्रमा जस्तो उज्यालो थियो तिनको अनुहार, आँखामा अनौठो ज्योति। तिनी अलिकति पनि विचलित थिएनन्, एक रत्ती घटेको पनि रहेनछन्। हातमा मुरली छँदै थियो। कपालमा मयुरको पख धारण गरेका, सिकुटी अग्ला, अनुहार चेमिलेका दाँत, लामा लामा औँला, चौडा निधार, कानमा कुण्डल झुन्डिएका, मुसु मुसु हाँस्दै मेरा अघि उभिएका तिनलाई देखेर म लाटिएछु। अघि कति बेला साथीहरूले एकान्तता दिइसकेछन्। कृष्ण मेरा छेउमा बसे। तिनले मेरा दुवै हात आफ्नो हातमा लिए। आँखामा आँखा गाडेर हेर्दै बोले, राधा तिमी किन यस्ती भएकी? मैले तिमीलाई रात्रि वनभोजमा भनेका सबै कुरा बिर्स्यौ? तिम्रो यो अवस्था देख्दा के म खुसी हुँला, आनन्दित हुँला भन्ने सोचेकी छौ प्रिय? यस संसारमा मान्छे भएर जन्मेपछि अनेक प्रकार कर्तव्यहरू निर्वाह गर्नुपर्छ। भावुकतामा मात्र जीवनको सबै क्षण कहाँ हुन्छ? जीवनमा गम्भीरता, कठोरता, निष्ठुरता, अभिमान, घमण्ड, दया सब चिज हुन्छ। हामीले जीवनका अनेक रूपहरूको खेल खेल्नुपर्छ राधा। तर ती खेलहरू खेलिरहेका बेला पनि म को हुँ र के खेल खेल्दैछु भन्ने कुरा ज्ञान आफूमा राख्नुपर्छ। मेरा प्रिय, अहिले म उच्च विद्या अध्ययनका लागि मथुरा जाँदैछु र तिमीबाट टाढा अलग भएर होइन, मेरा सारा मन मस्तिष्कभरि तिमी नै तिमीलाई भरेर लिएर जाँदैछु। तिमी कहाँ पनि मैले आफूलाई त्यसै गरी छाड्नेछु। उनका कुरा भावनाभन्दा बुद्धि प्रधान थिए। उनी मलाई थिच्न खोज्दै थिए उनको बुद्धिले, तर त्यसले मेरो हृदयलाई झन्झन बिउजाइरहेको थियो।
मैले भने, हे कृष्ण, समयले हरेक वस्तुलाई पुरानो बनाउँछ, खियाउँछ, विस्मृतिमा लैजान्छ, वर्तमानको प्रभावबाट मुक्त गराउँदै त्यसमा नयाँ प्रभाव थप्दै जान्छ। स्थान र समयको परिवर्तनले मान्छेको स्मृतिमा पनि कमजोर हुँदै जान्छ। मलाई डर लागिरहेको छ, तिमीलाई मथुराको वातावरणले यो गाउँको विस्मृति गराओस्, यहाँको हाम्रो यो मित्रता कुनै कालको बालखेल मात्र लागोस्। तर हेर, म त यिनै ब्रजका गल्लीहरूमा, जङ्गलहरूमा, यहाँका गाईबस्तुहरूमा, यहाँको हावापानी र ढुङ्गा माटोमा तिम्रो सम्झना सधैँ आलो राखेर पर्खनेछु। तिमीले संसारी विचरण गरे पनि म त यहाँको ब्रजको भूमिकामा तिम्रा कलिला पाइलाका डामहरू जोगाएर बसिरहनेछु। मेरा कुराले कृष्ण अनायासै भावुक भए। तिनमा त्यस्तो भावुकता आउला भन्ने मैले सोचेकी थिइनँ। तर तिनी त असहाय बालक झैँ आँखाभरि आँसु पारेर एकहोरो मलाई हेरिरहन थाले। कति दिनदेखि मनमा गाँठो परेर रहेको तिनको पीडा आज मेरा सामु आँखामा परिणत हुन लागे झैँ देखेँ। तिनी झन्झन भावुक र कारुणिक हुँदै गए। तिनका आँखाका डिलमा भेला भएका मोतीका दाना जस्ता आँसुहरू पर्लक पर्लक झर्दै गलाबाट छातीतिर पुग्दै बेलाउन थाले। कृष्णका आँसुले मलाई झन् नराम्रो गरी थिच्यो। तिनी एकहोरो मेरो अनुहार हेरिरहेका थिए। मैले भने, हे प्यारा, तिमी किन यसरी विलाप गर्छौ? म त तिमीलाई पर्खिबस्नेछु युगयुगान्तर। तिमी बिनाको म हुनु नै असम्भव छ। तिमी जहाँ पुग म तिम्रो स्मृतिमा ताजा बनिरहन पाऊँ। तिम्रो जीवन यात्राको प्रेरणाको स्रोत हुन सकौँ। कुनै दिन तिम्रो फुर्सद भए जीवनमा साथीहरूको आवश्यकता परे तिमीले मलाई फोन गर्नु। नरो प्रिय, यो आँसुहरू भविष्यका मेरा स्मृतिका लागि जोगाएर सधैँ लिएर जाऊ। तिनले निकै बेरपछि आँसु पुछे। गला सफा गरेर भने, राधा मलाई मानिसले चिन्न सकेनन्। म एउटा सफा मन भएको असल मान्छे थिएँ। मेरा लागि सम्पूर्ण ब्रजवासी आमा बाबु र साथीभाइ थिए। यो मेरो जन्मभूमिमा मैले जे जस्ता राम्रा नराम्रा काम गरे पनि म उनीहरूको पुत्र थिएँ। तर तिनीहरूले मलाई गलत बुझे। मलाई मात्र होइन राधा, उनीहरूले मेरी आमाको सतीत्वमा समेत प्रश्न उठाए। मेरो यो कालो रूपलाई मेरी आमाको नारी कलङ्कसँग दाँजेर हेरे। राधा, आज म तिमीसँग मेरा मनका सबै पीर पोख्न आएको हुँ।
ब्रजलाई छाडेर जानु अघि म आफ्ना मनका सबै कुरा तिमीलाई भन्न चाहन्छु। तिनी उदास अनुहार लगाएर कता कता हेर्न थाले। म आफ्नो मनको वेदना तिमी बाहेक अरू कसैसँग भन्न पनि सक्दिनँ। एकछिन चुप लागे। उनी केही महत्त्वपूर्ण कुरा भन्न लागेका छन् भन्ने बुझेपछि भित्र मनमा एक किसिमको डर पलाएर आयो। त्यही पनि मन दह्रो पारेर भने, मनमा जे कुरा छन् कुनै सङ्कोच नमानी मलाई भन कृष्ण। म तिम्रा मनका सबै पिरहरू बुझ्न र सहन गर्न सक्छु। कुनै गहिरो कुवाभित्रबाट कसैले बोले झैँ गम्भीर आवाजमा उनी बोले, राधा, रात्रि वनभोजको कार्यक्रमले हामीलाई साह्रै नराम्रो पार्यो। यसको यत्रो भयङ्कर असर होला भन्ने मैले सोचेको पनि
थिइनँ। सारा ब्रज नै त्यसबाट प्रभावित भयो। हाम्रा सबै सखीहरू घर घरमा कैदी बने। कसैको कसैसँग भेटघाट हुन पाएन। मैले पनि कसैसँग भेट गर्न सकिनँ। यो घटनापछि घरमा पनि मेरो अवस्था नाजुक भयो। अब गाउँलेहरूले मेरो विषयलाई लिएर आमामाथि नै औँला उठाए। घर साह्रै तनावग्रस्त भयो। बाबाले त एक शब्द बोल्नु भएन। आमाले रुँदै भन्नुभयो, देखिस् कृष्ण, तेरो कारणले मैले कस्तो पुरस्कार पाउँदैछु। अब मैले तेरा बाबु खोजिदिनु रे। आमाको यो पीडा मलाई सही नसक्नु भयो। तर म के गर्न सक्थेँ र? सारा गाउँ एकातिर थियो। हाम्रो घरलाई गाउँवासीले बहिष्कार गरेका थिए। मेरो मनको पीर सुनिदिने कोही साथी थिएन मसँग। सुदामालाई सुनाउँथे बेला बेला। ऊ पनि एउटा असहाय ब्राह्मण पुत्र। वास्तवमा मलाई त्यस बेला तिम्रो साह्रै खाँचो परेको थियो राधा। म आफ्नो पीर तिम्रो छातीमा टाउको राखेर पोख्न चाहन्थेँ। कृष्णका आँखा फेरि रसिला भए, गला अवरुद्ध भयो। मलाई लाग्यो एउटा बालक आफ्नै आमाको अघि व्यथा पोखिरहेको छ। कृष्णलाई मेरो साराको खाँचो देखेँ। तिनका सबै कुरा सुनिदिनु पर्ने देखेँ। तिनी आज मसँग भए जति सबै आँसु बगाइसकेर जान आएका रहेछन्। तिनले भने, यस्तो मानसिक तनावका बेला म एक्लो थिएँ। मेरो मनको पीर बुझिदिने कोही थिएन। घरमा पनि मेरो कृत्यले विरक्त भएको परिस्थिति थियो। दादा बलराम पनि बेला बेला भन्थे, तिम्रो ढिपीले त हो, हामीलाई पनि बस्न दिएनौ। मेरो बोल्ने ठाउँ थिएन। कस्तो मूर्खतापूर्ण लहर गरिएछ जस्तो लाग्छ आज सम्झँदा पनि। विरक्त भएर वन वन घुमिरहन थालेँ। यही एउटा मुरली थियो मेरो साथी। यही बजाउँथेँ, यसैमा रुन्थेँ, यसैमा गाउँथेँ। एक दिन गाडा साँझ नपुन्जेलसम्म पनि म गाउँ बाहिरको चौतारीमा बसेर यही मुरली फुकिरहेको थिएँ। गाउँ फर्किएका मानिसहरू मलाई हेर्दै नबोली गइरहेका थिए। पहिला पहिला म भनेपछि हिर्काउनेहरू पनि आज टाढिएका थिए। समाजबाट टाढा भएर बाँच्न साह्रै कठिन हुँदो रहेछ राधा। मलाई हेर्दै जानेहरूका पछि पछि एउटा वृद्ध साधुलाई पनि देखेँ। अरू गइरहे पनि ती साधु भने उभिएर मेरो मुरलीको धुन सुन्न थाले। निकै बेर उभिरहेपछि मैले मुरली बजाउन बन्द गरेँ। तिनी बिस्तारै मेरो छेउमा आए। झ्याप्प सेता दारी थिए अनुहारभरि, लामो कपाल सेतै, गेरु वस्त्र धारण गरेका ध्यानी तपस्वी जस्ता लाग्थे। तिनले मलाई चिन्न खोजे झैँ ध्यान दिएर हेर्न थाले। मैले पनि चुप लागेर उनको इच्छा पूर्ति गर्न लागेँ। निकै बेरपछि तिनी बोले, किशोर, के तिमी यशोदा नन्दन कृष्ण हौ? हुँ महात्मा, तर मैले यहाँलाई चिन्न सकिनँ। मैले नमस्कार गरेँ। तिनले आफ्नो परिचय दिँदै भने, मलाई गर्ग ऋषि भनेर लोकले चिन्छ। म लामो तीर्थयात्रापछि फर्किरहेको छु। म ब्रजवासी नै हुँ। तिमीलाई सानो बालक रूपमा देखेको थिएँ, कति चाँडो यति ठुला भएछौ। मैले गर्ग ऋषिबारे बेला बेला पिताजीबाट सुन्ने गरेको थिएँ। उनी महान ज्ञानी तपस्वी थिए। उनले मलाई त्यसरी एक्लै यहाँ विरक्त भई बसेको देखेर सोधे, घरमा सबै राम्रै त छन्? तिमी किन यहाँ एक्लै यस्तो विरसिलो धुन बजाएर बसिरहेको छौ साँझमा? किन घर जान मन छैन? राधा मलाई ऋषिको अघि डाका छोडेर रुनु जस्तो भयो। मैले एकैछिनमा भयभरका सबै कुराहरू सुनाइदिएँ। गाउँको त्यो अवस्था सुनेर ऋषि चिन्तित भए। खास गरी आमाका बारेमा उनले मन दुखाए। गाउँलेहरूको मूर्खतासँग रिसाए। मैले ऋषिसँग सोधेँ, महाराज, के म यशोदानन्दन कृष्ण होइन त? मेरो कुराले तिनी साह्रै गम्भीर भए। लामो मौनतापछि तिनले भने, हे कृष्ण, यो कुरा म तिमीलाई भन्ने विचारमा त थिइनँ, तर आज तिमीलाई भेटेपछि तिम्रो उमेरको वृद्धि र शोक देखेपछि मेरो मन थामिएन। मेरो कुरा ध्यानले सुन र राम्रोसँग बुझ। यो कुराले तिम्रो घर व्यवहारमा परिवर्तन आउनु हुँदैन। यसलाई तिमीले सामान्य रूपमा लिन सक्नुपर्छ। ऋषिको भूमिकाले म झन् सशङ्कित भएँ। उनी भन्न थाले, लामो तीर्थयात्रामा थिएँ। सारा भारतवर्षका तीर्थस्थलहरूको भ्रमण सके। ब्रजतिर आउने क्रममा एकपल्ट मथुरा पनि पसिहालौँ भनी त्यता लागेँ। त्यहाँ मेरा एक परम मित्र अक्रूरजी राजा कंसका मन्त्री छन्। धेरै वर्षदेखि उनीसँग भेट भएको थिएन। तिनलाई भेट्न भनी उनको निवासमा पुगेँ। अक्रूरजीले मेरो साह्रै राम्रो स्वागत गरे, मानव नितो गरे, कुशल क्षेम सोधे। उनले ब्रजका विषयमा पनि सोधे, तर म धेरै कालदेखि ब्रजबाट टाढा रहेकाले त्यहाँको विषयमा बताउन सकिनँ। राति धेरै घडीसम्म कुरा हुँदै जाँदा अक्रूरजीले एउटा बडो रहस्यमय कुरा सुनाए। उनका कुराले म समेत चकित भएँ। तिनका कुरा सुन्दै जाँदा पत्यार पनि लाग्दै गयो। बोल्दा बोल्दै ऋषि गम्भीर र मौन भए। निकै बेरपछि भनौँ कि नभनौँ गर्दै उनले भने, मन्त्री अक्रूरले मलाई साह्रै अनौठो कुरा सुनाएका छन्। त्यो कुरा सुन्न साथ म यता लागेको हुँ। संयोग नै भनौँ, ब्रजको प्रवेश मार्गमै मैले यी कुरा तिमीलाई सुनाइरहेको छु। धेरै काल अघि मथुराका राजा अहुकका दुई छोरा भए, उग्रसेन र देवक। उग्रसेनका 7 भाइ छोरा मात्र भए, जसमा जेठो थियो कंस। देवकका 9वटी पुत्री मात्र भए, जसमा जेठी पुत्री भइन् देवकी। उग्रसेनका पुत्र कंस र देवक पुत्री देवकी साह्रै मिल्ने दाजुबहिनी थिए। कंसका अति मिल्ने साथी थिए वसुदेव। कालान्तरमा कंसले आफ्नो प्रिय बहिनीको विवाह वसुदेवसँग गरिदिए। विवाह गरेर बेहुली अन्माउन लाग्दा कता कता कंसलाई मनमा एउटा त्रास उत्पन्न भएछ। तिनले भनेछन्, वसुदेव, तिमी मेरी बहिनीलाई लिएर यहीँ मेरै दरबारमा बस, म तिम्रो लागि नयाँ दरबार बनाइदिन्छु। परन्तु वसुदेवले कंसको कुरा मानेनन्। कंसले जोडे गरेर विलाप गरेछन्। बहिनीले दाजुको विलाप देखेर साह्रै भावुक हुँदै वसुदेवलाई दाजुको भनाइ मान्न बाध्य गरिछन्। कंसले देवकी र वसुदेवका लागि सुविधा सम्पन्न दरबारको तयारी गरी अथाह सम्पत्तिले दरबार भरिदिए। अनेकौं दास दासीहरू राखिदिए। सुख सुविधाले परिपञ्च भए पनि उनीहरू एक किसिमले बन्दी जस्तो हुन पुगेछन्। यसैबीच कंसले आफ्ना धर्मात्मा पितालाई पदच्युत गरी स्वयं आफूलाई राजा घोषित गरेर पितालाई कैद गरे। त्यो देखेपछि देवकी र वसुदेवको सातो उड्यो। कंसले किन आफूहरूलाई बन्दी बनाएको भन्ने उनीहरूले धेरै पछि मात्र थाहा पाएछन्, त्यो पनि एउटी दासीको मुखबाट। कंसकी पत्नीकी दासी देवकीकी सेविका भएर आएपछि त्यसले एक दिन भनिछन्, कंसलाई सपनामा भगवान नारदले भनेरे देवकीको आठौं गर्भबाट जन्मेको पुत्रले उनको वध गर्नेछ। त्यो सपना देखेपछि कंसले डराएर उनीहरूलाई अघोषित कैदमा ससम्मान राखेका रे। समय बित्दै गयो। देवकीले प्रथम सन्तान पुत्र जन्माइन्। पुत्र जन्मेको राति नै सुतेको ठाउँबाट बालक गायब भयो। देवकीले रोएर ठूलो विलाप गरिन्। कोही आएको पनि देखेन, तर बच्चा अल्पो कसरी? बच्चा हराएको हराएकै भयो। यसै क्रममा देवकीको हरेक सन्तान जन्मन साथ हराउन थाले। जति नै दरो पहरा राखे पनि कसरी कसरी नबच्चा शिशुहरू हराइरहे। वसुदेवलाई ठूलो चिन्ता भयो। तिनले बुझे यी बच्चा कंसले नै चोर्ने गर्छन्। आठौँ पल्ट पनि देवकी गर्भवती भइन्। अब त वसुदेवलाई विश्वास भएको थियो, कंसलाई उसको यो पापको सजाय कसैले दिनै पर्छ। बच्चा जन्मनु अघिदेखि नै वसुदेवले सारा सेवक र चाकरहरूलाई अनेक पुरस्कार आदि दिएर आफ्नो प्रभावमा पारेछन्। आठौँ गर्भबाट पनि नभन्दै पुत्र नै प्राप्त भएछ। पुत्र प्राप्त हुन साथ त्यसलाई सफा सुग्घर गरेछन्। दाई आमाहरूलाई पनि अकुत सम्पत्ति दिएर वसुदेवले आफ्नो प्रभावमा पारेछन्। कंसको ज्यादतीबाट विरक्त भएका ती ममतामयी माताहरूले पनि
वसुदेवको साथ दिएछन्। देवकी शरीर हलुङ्गो भएर मस्त निदाइरहेका बेला मध्यरातमा बालकलाई लिएर वसुदेव एउटा रथमा चढेर ब्रजतिर लागेछन्। सारथी विरोचनले यो यात्रामा साह्रै ठुलो सहयोग गरे रे। भाद्र कृष्ण अष्टमीको रात जोडले पानी परिरहेको थियो रे। यमुना नदी बाढीले ढाकिएकी थिइन् रे। तर दैवको खेल, वसुदेवले घाँटी घाँटी पानीबाट तरेर बालकलाई ब्रजवासी उनका मित्र नन्द राईका घरमा पुर्याएछन्। मध्यरातमा आफ्नो ढोका ढकढकाएको सुनेर उठेका नन्द राई एकाएक वसुदेवलाई एउटा नवजात शिशुलाई बोकी उभिएको देखेर अचम्भित भएछन्। हतार हतार वसुदेवले नन्द राईलाई सबै कुरा भनी, यो बच्चा तिमीले आफ्नो सम्झी पालन पोषण गर, यसलाई हुर्काऊ, हामीलाई कंसले मारे पनि यसले पछि त्यसको बदला लिनेछ। वसुदेवका कुरा सुनि निकै बेर घमेर हाँस्दै नन्द राईले भनेछन्, ईश्वरको लीला यही नै होला। संयोग नै सम्झ वसुदेव, 2 घण्टा अघि मात्र मेरा घरमा एउटी पुत्री जन्मेकी छ। यशोदा निदाएकी छन्। तिनलाई पुत्र पुत्रीको ज्ञान छैन। तिमी त्यसलाई लैजाऊ। कंसले पुत्रीलाई निश्चय पनि मार्दैन। तिमी पुत्री हुर्काऊ, म पुत्र हुर्काउँछु। वसुदेव नन्दका कुरा सुनेर रमाएछन्। हतार हतार नन्द राई र वसुदेवले बच्चा साटासाट गरे। उस्तै कठिनाइका साथ वसुदेवले यमुना तर्दा पारिपट्टि विरोचना साह्रै डरे पर्खिरहेको थियो। भयङ्कर वर्षाको त्यो कालो रातमा वसुदेवले नवजात पुत्री देवकीका छेउमा सुताइदिए। नभन्दै त्यो पुत्री सुरक्षित रही। त्यसलाई कसैले अपहरण गरेन। एक नंश नामकी ती पुत्री देवकीको काखमा रमाउँदै हुर्किन्। ऋषि चुप लागे। कथा सुन्दा सुन्दै म अलमल्ल परेँ। शरीर त्यसै गर्मिएर आयो। चेप्चा पसिना आएको थियो शरीरमा। विश्वास नलागेर सोधेँ, महाराज, वसुदेवको त्यो पुत्र के मै हुँ त? हो बाबु, वसुदेवको त्यो पुत्र तिमी नै हो। तर यो कुरा देवकी र यशोदालाई थाहा छैन।
मानत नाही रे पिया को मना, मानत नाही रे पिया को मना, मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती